हेलो साथीहरू नमस्कार, रूपाजी भ्लगमा तपाईँहरू सम्पूर्ण स्वागत छ। आज म धरानदेखि रासातालसम्मको यात्रामा रहेको छु। नयाँ वर्ष 2083 को सम्पूर्ण शुभकामना। आगामी दिनहरूमा तपाईँको उत्तरोत्तर प्रगति उन्नतिको कामना गर्दछु। साथै देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्ष 2083 को शुभकामना। आज म नयाँ वर्षको छुट्टीको दिन खुसियालीमा है धरानदेखि यहाँ रासातालसम्मको यात्रामा रहेको छु। तपाईँले मेरो भिडियो पुरा हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। आज यो नयाँ वर्षको दिन है सबैजनाले हर्षोल्लासका साथ यो रासातालमा भ्रमण गर्न आउनुभएको छ। सबैजना एकदमै खुसी हुनुहुन्छ, एकदमै खुसी देखिनु भएको छ, किनकि नयाँ वर्षको आजको छुट्टीको दिन सबैले इन्जोय गर्न आउनुभएको छ। तपाईँहरू पनि यसरी नै आउनुहोला, रमाइलो गर्नुहोला है। अनि यो ठाउँको चाहिँ जुन प्राकृतिक सौन्दर्य छ तपाईँले पनि लिनुहोला भन्ने आशा लिएको छु। Let's go.
यो त गोबर रहेछ हौ। गोबर अटो भएकोमा जाउँ न त्यहाँ।
अनि आउने बित्तिकै खानु सुरु। ल के के छ ल हामीलाई पनि दिनु है छिटो यहाँ। तपाईँहरू कहाँदेखि आउनुभएको अरे बहिनी?
नडाबाट।
ल सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ वर्ष सबैलाई शुभकामना होइन। खुसी रहनु, सुखी रहनु, सबैजना यसरी नै रमाइराख्नु है।
आउनु एकछिन खानु।
ल अहिले एकछिन ल, पहिला हामी यो भिडियो बनाउँ अनि त्यसपछि हामी आउनु आउनु। दुईवटा स्कुटी गाडी।
अनि
साथीहरू हाम्रो ह्याप्पी न्यु इयर यस्तो रमाइलो हुँदैछ है आज। आमा भाइ भाइ अलिकता अगाडि कि अलिकता पछाडि जानु? ल ओके। सानो परिवार रमाइलो परिवार पो देखियो त हौ यहाँनिर चाहिँ। तपाईँ पनि आउने?
म त नआउने, म त यो मान्छे मन पर्यो मलाई।
त्यो मान्छे लाने? लु लानु। ला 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 सक्को सक्को पनि पुगेन। बहिनीहरू सबै राई हो?
हामी लिम्बू हो।
ए ल ल ल ल, ए हो, ल ल ठिक छ ठिक छ, सब मिक्स हुनुहुँदो रहेछ होइन?
राई त हल्का दाइमा मात्रै पर्नुभयो।
ए ए
हामी सबै लिम्बू है, लिम्बू।
कुन ठाउँको लिम्बू पर्नुभयो?
हामी नडाको लिम्बू हामी।
ए नडा भनेको त पूर्वपट्टि है? ए पश्चिम, सरी पश्चिम। ए नडादेखि आउनुभएको तपाईँहरू। राम्रो मान्छे यता हेर, राम्रो मान्छे यता हेर, राम्रो मान्छे यता हेर, राम्रो मान्छे, राम्रो मान्छे यता हेर, राम्रो मान्छे।
कपाल कति मजाले बाटेको। अर्को भाइ पनि पो रहेछ त, हाई हाई भने त।
यहाँ राख्नु न। ओए लु उसले अलिक खान्छ होला क्या।
लु पापा तपाईँ जाँदै गर्नु, हामी खाएर आउँदै गर्नु, काठमाडौँको पाला गर्नुपर्छ अब।
ल आउनु है खानु,
ऐ सानो, म कहाँ बस्छु?
आउनु यतै बस्नु।
म त चिसो मात्रै खान्छु हौ। आमामा, भारी त पुरै लाउरे जतिकै बोकिएछ त हौ।
बोक्नुपर्छ नि आफूलाई चाहिने चिज।
आउनु अन्सुले।
होइन यहाँ ठिक छ। ऐ को मान्छे हो यहाँ सानो सानो खाने मान्छे?
अलि यता आउनु।
ठिक छ ठिक छ यतिकै ठिक छ। न्यु इयर खाने मान्छे को यिनीहरू सबैजना?
सबै मामुको छोरीहरू छोरा भन न,
यता खानु
ल ल हुन्छ हुन्छ बहिनी।
नाम त
वर्षैभरि अब यस्तै खान पाइन्छ अरे। आज यसो सुर्दिन खाएपछि
हो नि, यसरी खान पाइन्छ नि, सधैँ खान पाइयो। अब म त अब घरतिरै आएर खानु पर्ला र यसरी नै।
ल आउनु एकैछिन खानु हुन्छ, आउनु ल यता नर्छु। हुन्छ हुन्छ बहिनी आउनु।
सानी के खाएको?
हाई भन्नु।
ए बच्चा मैले भाइ हो, सुदन गुरुङ हो?
सुदिन लिम्बू।
हो होइन? ए सुदन लिम्बू हो।
उतारेको घर हजुर को त
के हो रे, के हो रे भाइ?
तिम्रो घर कहाँ हो त?
कहाँ रे यता, कहाँ घर कहाँ रे?
कहाँ रुबी बोला त?
यो सानो पो सानो सानो नानीहरू पो राम्रै राम्रै छ त हौ।
घर भनिदेऊ आन्टीहरूलाई, घर भनिदिनुपर्छ। आउँछु भन्ने आन्टीलाई, मेरो घर नडा हो भनिदिनु, हामी चाहिँ यहाँ घुम्न आएको खेल्न आएको भन्ने।
दिदी मासु खानु न, के को खानुहुन्छ?
होइन म त
मम्मी मम्मी
घरको अचार पनि यस्तो छ। हुन्छ बहिनी,
घरमै बनेको अर्ग्यानिक भन्नु।
घरमा सबै अर्ग्यानिक राम्रो रहेछ नि त।
यो तन्तुले काम गर्दैन।
हुन्छ बहिनी।
के खानु
हजुर आज त भेट्न निकै उयो होला नि, भिड होला आज।
सधैँ यहाँ भिड हुन्छ
होइन यहाँ छ क्या आज?
आज कोसीमा धेरै हुन्छ मान्छे।
उता गएको भए अझ भिड बढी हुन्थ्यो त।
यहाँ पुग्यो खान्छु
छ
भाइकोमा आउँछ अब।
कस्तो
उठ छोरी उठा उठा।
कस्तो नजिकै पनि हुन्छ।
यता आऊ, यता घुम्न यहाँ आऊ।
यो ओह्रालो पऱ्यो नि त।
यहाँ आऊ। मासु खान्छ। यहाँ आऊ। प्रिया यहाँ आऊ। यहाँ फेरि लड्छ है त्यो अहिले।
एउटा
ल हात दिने तर ल पक्कै
मलाई मिठो भेराइटी बनाएर आउनु भएको बहिनीहरू त।
अर्ग्यानिक घरको क्या सब
अनि सबै घरको क्या। एउटा सुँगुर दिनु बहिनी, ल सुँगुरको भाँडा बोकेर आउनुभएछ त। कुन ठाउँ भन्नुभयो बहिनीहरू?
नडा काला मन्जारी भरतपुर नगरपालिका हो।
ए कालो मान्छे
तपाईँ चाहिँ धरान बाटो हो नजिक।
त्यहाँदेखि बोराबाद नजिकै छ नि, हाम्रो यो जङ्गल पल्लोपट्टि त हो नि। हामी यताबाट आएको क्या, यो पल्लोबाट।
यो बाटो ठ्याक्कै कहाँ निक्लिन्छ धरान कहाँनिर हो?
हामी हरियालीपट्टिबाट आएको।
यो के अरे सेउती भेट्छ कि भेट्दैन अहिले?
भेट्छ
भनेपछि अलिक उरै जङ्गलबाटै कटिन्छ
यो बाटो हो।
यहाँ।
मासु खाऊ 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 जानु
ल
फेरि मलाई
भाइ, एउटा फोटो खिचिदिनु न हाम्रो। तपाईँले यो खिचिदिनु ल त्यहाँबाट।
भएको
ल
सुधे नि
ल
सुधे
ल सबैले हेर्नु यता,
सबै राम्रै भएर हेर्नु है, उता चस्मा लगाएर हेर्ने कि
उता हेर्नु रे।
यता हेर्नु हेर्नु।
खै चस्मा अघिको खै
चस्मा लाउनु पर्ला साथी, नराम्रो हो नि यस्तो।
ल ल फेरि चस्मा ल।
मासुहरू चाहिँ मर्छ।
सानो उता हेर भाइ,
यता यता यता।
सानो उता हेर छोरी, उता हेर। अब दुई तिनवटा निकाल्नु ल, दुई तिनवटा निकाल्नु ल।
कुबेको हेर न, मेरो भान्सा पोल्टिएको।
सानो बस बस
ल हुन्छ, चार पाँचवटै हाल्नु।
ल ल।
ल इन्जोय गर्दै गर्नु, म आउँछु अहिले। म।
फोन गर्नुपर्छ
कुन तिम्रो खिचेकोमा
बिचरा पर्खिरहेको छ।
अनि गुन्जुङ बसेको हुनु बसेको घर।
तपाईँको मोबाइल पुग्छ नि काठमाडौँ आएको
आमामामामा।
आर्यन तपाईँ घरको नि आफ्नै घर हो। मैले भिडियोमा युट्युबमा लाउँछु कि मलाई भन्नु ल नम्बर चाहिँ मलाई पोस्ट गरेपछि तपाईँलाई गर्छु फोन गर्छु।
अनि तपाईँको युट्युबको नाम
रूपा के हो? तपाईँहरू सबै आफन्त आफन्त कि
हामी छिमेकी हो।
मैले छोडेनु भयो भयो भन्छ, मैले बिर्सिसकेँ
आलुदम पनि खानु न यहाँ, साह्रै हेल्दी हो।
तपाईँलाई त बिहानभरि लाग्यो होला नि यति बनाउनु, कि एउटा एउटा भेराइटी बनाएर खानुभयो है?
ए बिहान सबैको सघाउ पसाउ
तपाईँको एउटा न नानी हो,
अँ सबैको। ओइ रुबी, त्यो एउटा बोसो देऊ त, नखाने भए म खान्छु। मुनिको अँ को पो लाग्यो
यो बहिनीको के नाम हो?
आन्टी
कति कति नम्बर बहिनी धरानभित्र?
3।
हामी त त्यता पनि आइरहेको छौँ कि।
खानु अहिले खान्छु हामी। धरान कति नम्बर अरे तपाईँको?
हजुरले मासु खाँदै सक्दैन। मेरो 17 रेलवे 17।
रेलवे। मेरो पनि अङ्कलहरू
कहाँनिर हो?
चोकदेखि पर हिँडेर जाँदा नजिकै हो क्या।
हो त्यो त साकेला लाग्ने बाटो हो, साकेला चन्डी लाग्छ नि उता।
त्यो त्यति म थाहा छैन, तर
तपाईँ आउनुभएको छ होला नि त त्यहाँ
पसल छ हाम्रो काका, अटो चलाउनुहुन्छ।
कुन के को पसल
हो नि
रेलवेमै हो?
यो
रेलवेमा त म सबै चिन्छु त। म त रेलवे चौकीमै काम गर्छु क्या।
तर मन्दिरको छेउमा हो क्या।
मन्दिर ल त चोक
चोक चाहिँ मैले थाहा भएन।
भोपा क्याम्पको यतापट्टि मन्दिर हो,
चोकदेखि तेर्सो गएर एउटा खोल्सी छ, खोल्सीदेखि हिँडेर जाँदैन पर।
त्यो रेलवे चौकी उता भनेपछि त्यो साकेलापट्टि रहेछ। त्यो साकेला चन्डी लाग्छ नि त्यतापट्टि रहेछ।
अनि त्यति मजाले थाहा छैन मलाई। अनि काकी पसल गर्नुहुन्छ, काका अटो कुदाउनुहुन्छ, दिदी पनि धरानमै छ नि, रिनासी भन्ने दिदी।
मेरो बुढा
त्यही उमा चाम्रे।
सबै म पनि त्यहाँ स्वास्थ्यकर्मी नै हो कि, स्वास्थ्यकर्मी क्या।
अहिले ग्यास्ट्रिक हुन्छ है, त्यो उमा त खानु हुँदैन।
तर म त्यहाँ धरान घर चाहिँ मेरो 17 रेलवेमै होइन, अनि त्यहाँ रेलवे सबै स्वास्थ्यकर्मीमा काम गर्ने। अहिले चाहिँ म नगरपालिका छु। तर तपाईँको काकीहरू चिन्छ होला मलाई।
चिन्छ होला सायद।
अब म रेलवे डिपोमा बसेको 15-16 वर्ष भयो नि त।
15-16 वर्ष जस्तो चाम्रे
जागिर भएर। अनि म त भयो भने केही नखाने आइहाल्छ बनाएर
खाने नि मासुहरू त्यतिकै पनि।
घरमा पनि आज मासु नै आएको क्या, मासु बढेन खानु है।
सबैलाई देखिँदा देखिँदा 4 बजी
सबै इन्जोय गर्दा रमाइलो हुन्छ नि। मेरो
इन्जोय त कहाँ यस्तो हुन्छ र, यस्तो खुट्टा छिर्ने ठाउँ।
बरु यतै रमाइलो छ नि, शान्ति। यसपालि हामी आउँदा त्यहाँ भिड भएर पुरै के यत्तिकै झ्याउ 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 मान्छे।
यसपालि यो मङ्गलबार पऱ्यो, भिड नभएको नत्र कहाँ यहाँ ठाउँ नै नपाएर हामी कहाँ एकचोटि उपर जङ्गल भयो।
फेरि यसपालिको नयाँ वर्षमा मङ्गलबार परेको छ, कहीँ नहिँड्नु भनेको चाहिँ फेरि खेतीबारहरू प्रायः जस्तो हुन्छ नि त, नभए खेतीबारकै भिड हुन्छ नि यहाँनिर त है, नखाए पनि डुल्छ नि त उनीहरू चाहिँ।
त्यही भएर नहिँडेको क्या।
ल म गएँ ल बहिनी, ल ल धन्यवाद ल तपाईँलाई झन् धेरै धन्यवाद।
कहिले लाउनुहुन्छ युट्युबमा?
म 2-3 दिन लाग्छ बहिनी, एडिट गर्नुपर्छ कि।
हामी सब्सक्राइब गरिदिन्छौँ।
म तपाईँलाई कल गर्छु ल, यो नम्बरमा कल गर्छु तपाईँलाई।
हुन्छ, मेरो हुन्छ।
सब्सक्राइब गर्नु, सेयर गर्नु। म तपाईँको गाउँतिर पनि आउँछु नि, आयो भने म कल गर्छु शनिबार, सबैजना भेट्नुपर्छ ल।
ए हुन्छ हुन्छ, हाम्रो नजिकै नडा चोकमै हो क्या।
ए
घरको साम्पा आज आएको धेरै छ नडा।
हो र, हाम्रो त्यहाँ हिजो पनि प्रोग्राम चलाइरहेको थियो।
छोराको जुत्ता त्यसले कि हराएर
कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी यहीँदेखि इटरी।
यहीँदेखि भन्दा कहाँदेखि? ए ल ल ल, त्यसो नयाँ वर्ष मनाउन आउनुभएको हो? ए ल ल, फ्यामिलीसँग है, ल रमाइलो भयो।
के हो नाम?
रूपाजी भ्लग हेर्नुपर्छ नि होइन नानी, हेर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ, सेयर गर्नुपर्छ। कस्तो गर्मी छ साथीहरू। बहिनीहरू कहाँदेखि आएको हो? कहाँदेखि आएको? धरान कुन ठाउँदेखि? 11 बुद्ध चोक सबैबाट हो? ओके, लजाउँछ त हो नानीहरू त।
भाइ बहिनीहरू धरान 11देखि 18देखि आउनुभएको रहेछ। कहाँदेखि आउनुभएको भनेर सोधेको लजाउनु भयो है। अहिले जानु हुँदैछ। साथीहरू, म एकदमै शान्त वातावरणमा बसिरहेको छु। अनि म धरानदेखि यो आजको रासातालको यात्रामा एकदम शान्त भइराखेको छ। यहाँनिर मलाई शीतल पनि अनुभव भइरहेको छ। यो जङ्गलको बिचमा बसिरहेको छु म है। यो सबै रुखै रुख बिरुवाहरू हरियाली हरियाली हुनाले चाहिँ है, उतातिर हेर्नु न कस्तो राम्रो यो ताल छ है। यो चाहिँ रासाताल हो। मान्छेहरू यताबाट घुमेर पनि यता पुरा एक राउन्ड लगाएर उताबाट निक्लिँदो रहेछ। अनि उता पारिपट्टि त सबै पिकनिक खानेहरू पिकनिक स्पटमा बसेर पिकनिकहरू खाइराख्नु भएको छ। नानीहरूसँग कति धेरैजना फ्यामिलीहरूसँग रमाइराख्नु भएको छ। कोही त ऊ त्यो पुलभन्दा पारिपट्टि टिकटकहरू बनाएर रमाइराख्नु भएको छ। जसरी हुन्छ सबैजनाले आफ्नो तरिकाले आज न्यु इयर इन्जोय गरिराख्नु भएको आज देखेँ मैले। म पनि धरानदेखि यहाँसम्म आउँदा चाहिँ एकदमै रमाइलो भएको महसुस लाग्यो। शान्त वातावरणमा बस्दा यो भाइहरू पनि कहाँ कहाँदेखि आउनुभएको छ, रमाइराख्नु भएको छ उहाँहरू पनि। ह्याप्पी न्यु इयर भाइ सबैजनालाई। उहाँहरू चाहिँ सबै यो उताबाट आएर यता यो सबै यता घुमेर अनि यताबाट आउनु हुँदैछ। पैदल हिँड्दा पनि एकदमै रमाइलो हुन्छ। हेर्नु न, माथिबाट घाम लागे पनि यो यसो हावा चल्दा चाहिँ एकदम सिरिर भएको महसुस भइरहेछ। साथीहरू, यो बाङ्गो रुख, सालको सोझो रुखहरू त देखेको छु, तर बाङ्गो रुख पनि यहाँ रहेछ। तर यो विदेशहरूमा चाहिँ यसलाई एकदमै सजाएर सोपिस बनाएर राख्छ है। हामी चाहिँ एकदम सिधा रुखलाई मात्र राम्रो भन्ने कुरा चाहिँ त्यस्तो लाग्छ हामीलाई। अहिलेको यो पुरा पालुवाहरू झर्ने, यो पालुवा पराउने सिजन भएर यो पुरा यो स्याउलाहरू यसरी झरेको छ। अब मलाई पहिला खेतीपाती गर्ने बेला चाहिँ मलाई थाहा छ, यो सबै पातहरू चाहिँ पुरा डोकोमा लगाएर जालीमा लगाएर होइन, अनि त्यसरी पुरै उ गर्थ्यो, बारीमा लाउनुको लागि मलमा लगाएर राखिन्थ्यो। अनि ल्याएर चाहिँ गोबरमा मिसाएर बारीमा लाउने गरिन्थ्यो। तर यहाँ चाहिँ मलाई त्यस्तो यसरी खेर गएको देख्दा लोभ लागे जस्तै भयो। मलाई आज त एकदमै शीतल भयो, रमाइलो पनि लागिराखेको छ। नयाँ वर्षमा यसरी शान्त भएर बस्न पाउँदा, शीतलमा बस्न पाउँदा वर्षभरि नै यसरी शान्ति र सुखमय होस् भन्ने चाहिँ सबैलाई होस् भन्ने म कामना गर्दछु। अनि आफू पनि यसरी रमाइलो गरेर इन्जोय गरेर हिँड्नु पाऊँ भन्ने चाहिँ भगवान्सँग कामना गर्दछु गाइज। साथीहरू, अब म जङ्गलको बिचबाट निक्लेर अब यो के रास्तातालको किनार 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 हुँदै अलि परसम्म राउन्ड लगाएर जान्छु उता। तपाईँहरू पनि अब कहिलेकाहीँ यसरी रमाउने घुम्ने बेलामा चाहिँ रमाएर बोलेर गर्नु, अनि यस्तो जङ्गलहरूको वरिपरि होइन, अनि यो तालहरूको नजिक नजिक गएर रमाउने हेर्ने है, त्यस्तो गर्नुपर्छ। त्यस्तो गर्दा हामी सधैँ गर्दा गर्दा रिफ्रेस पनि भइन्छ। मलाई त त्यस्तो लाग्छ। अब तपाईँलाई कस्तो लाग्छ? तपाईँहरू पनि आउनु होला, यसरी रमाउनु होला यस्तो यस्तो ठाउँहरूमा हेर्नको लागि है। साथीहरू, हाम्रो भाइहरू खोइ कहाँदेखि आउनुभएको, तर एकदमै साथीहरूसँग मिलेर रमाइलो गर्नको लागि यहाँ स्कुटीहरू रोकेर होइन के के चाहिने सामानहरू भाइहरू जाँदै ल्याउँदै गर्दै हुनुहुन्छ। मैले अघिदेखि भाइहरूको त अलिअलि पिक्चरहरू त क्लिक गरेको छु, तर के गर्नु हुँदैछ भन्ने चाहिँ मैले सोधेको छुइनँ। अब म भित्र गएर सोध्छु है त। भाइ, तपाईँ पिकनिक आउनुभएको हो? कुन ठाउँबाट? कुन ठाउँबाट? रासातालबाट? यो बन्द गर्नु न।
ए ल, भाइको नाम के हो?
मेरो देवेन्द्र लिम्बू,
देवेन्द्र के? देवेन्द्र लिम्बू। कहाँदेखि आउनुभएको?
धरानबाट, 8 धरान 8 भट्टीपुर।
धरान कति नम्बरबाट? ए ल, साथीहरू सबै मिलेर आउनुभएको हो?
हजुर हजुर,
खोइ त अरू साथीहरू?
उता हो सामान लिनु जानुभयो
ए केही छुट्यो, केही पुग्न नपुग्ने भयो कि क्या हो?
दोकानतिर।
ए अनि घुम्नु पनि हो? ल, सबै सामान त बोकेर आउनुभएको रहेछ त। ल ल, भाइले त स्पेसल के पोल्नु भएको? पोल्न आउनुपर्छ कि खान आउनुपर्छ भन्नु त म पनि आउँछु। ल ठिक छ। आज नयाँ वर्षमा साथीहरू हाम्रो भाइहरूले मजाले सेकुवा पोल्नु हुँदैछ। अहिले यहाँ पोली मात्र राख्नु भएको छ, म खाने बेला मात्र आउँछु भनेर अघिदेखि नआएको। भाइको नाम के हो भाइ?
मेरो नाम सन्देश राई।
सन्तोष सन्देश राई।
सन्देश। हजुर, म दुमी राई।
के राई पर्नुभयो? दुमी राई। घर चाहिँ कति?
घर चाहिँ बाक्सिला, खोटाङ बाक्सिला हो। अहिले हालचाल चाहिँ म धरानाटमा बस्छु।
ए लु, हामी खोटाङ्गे खोटाङ्गे परेछ नि त हौ।
ए हजुर।
हामी चाहिँ चामलिङ राई है।
ए चामलिङ।
ए ल लु, भाइहरू कहाँदेखि आउनुभयो? तपाईँहरू के लिएर आउनुभयो? धरान कति? धरान 8बाट के लिएर आउनुभयो तपाईँहरूले? के छुट्यो कि के हो सामानहरू?
हल्का चिसो लिएर आएको।
ए घुमेर आउनुभयो हो। ल ल ल, मेरो नाम रूपा हो भाइ, रूपा, रूपा मगर हो, राई पनि हो।
टर्निङकै लेफ्ट साइडमा दोकानहरू छ नि त्यतैतिर हो।
हजुर हजुर हजुर, अँ त्यो दोकानकै ठ्याक्कै त्यहाँदेखि 1 मिनट तल्लोपट्टि। हामी सबै एकै ठाउँकै रहेछौँ त है। ल हजुर, Thank you भाइ, सेम टु you.
हो है त, nice to meet you.
ल, मेरो भ्लगलाई सबैले सब्सक्राइब गर्ने, सेयर गर्ने है। अँ सबैले गरिदिनु होला, भाइहरूले पनि गर्नुहुन्छ, भाइको साथीहरू सबैले सेयर गर्नु होला है। 1000 पुग्नुपर्छ है मेरो भाइहरूले एकदमै रमाइलो गर्दो रहेछ। म पनि अब उताबाट घुमेर है यो एक राउन्ड मारेर अनि मात्र यता गाडी राखेकोतिर आउनु पऱ्यो भनेर सोच्दैछु। मलाई त यस्तो यस्तो हरियालीहरूमा होइन, अनि यस्तो यो तलाउहरूमा नदीहरूमा हिँड्नु होइन म एकदमै मन पराउँछु। म नेचुरल प्रेमी हो साथीहरू। तपाईँहरूलाई पनि सायद मनपर्छ होला त्यस्तो, सबैलाई मन पर्नुपर्छ भन्ने पनि छैन। म चाहिँ कस्तो छु भने म यो सहरको भिडभाडहरू होइन, एकदम सहर बजारहरू त्यस्तो मलाई मन पर्दैन। बस्नु चाहिँ सेवा सुविधा भएको ठाउँ चाहिँ सबैलाई मनपर्छ, तर बस्नु सजिलो होइन, खानु लाउनु सजिलो भयो भने चाहिँ यस्तै नेचुरली ब्युटी भएको ठाउँमा नै होइन, प्राकृतिक सौन्दर्य भएको ठाउँमा नै अलि रमाइलो लाग्छ मलाई। यस्तो उकालो होइन सम्म ओह्रालोहरूतिर हिँड्नु होइन मलाई एकदमै मनपर्छ। ऊ त्यहाँ हेर्नु न, त्यो धमिराको ढिस्का छ, त्यो धमिराको ढिस्कामा चाहिँ के के फलेको छ हेरौँ है त।
भिडियोहरू नबनाउनु
अब यो असार साउनतिर है भदौसम्म पनि पानी पर्छ, त्यतिखेर चाहिँ यस्तोमा च्याउ पलाउँछ है, देउले च्याउ। यो चाहिँ देवल हो, खासमा चाहिँ यसलाई देवल भन्छ। यसको भित्र हेर्नु धमिराहरू कति धेरै छ यी धमिराहरू हेर्नु त यहाँ, यी हेर्नु त, यी पुरा धमिराहरू कति धेरै छ, स्याउ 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 छ। अब यो धमिराहरू चाहिँ एकदम मिलेर गुण बनाएर बस्छ गर्छ यस्तोमा। पछि यो असार साउनमा यो पुरा देवलभरि नै देउले च्याउहरू फल्छ। साथीहरू अब म यो ठाउँमा बस्दा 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 गरेर अब जाँदैछु। ऊ त्यहाँ मेरो अगाडि अगाडि भाइहरू साइकलमा माछा मारेर जाँदैछन् फिसिङ, ऊ त्यहाँ पर परतिर फिसिङ हुँदै है। अब हेर्नु त अहिले त देख्दा देख्दा मान्छे पुरा पनि पारी त एकदमै भिड भइसक्यो पिकनिक खानेहरू, अघि बिहानको भन्दा धेरै भिड भइसक्यो हेर्नु त। ऊ त्यहाँ छेउछेउ त्यो तलाउको छेउमा फिसिङ पनि गर्दैछ। अब म पनि यतातिर यो भाइहरू फिसिङ गर्न जाँदैछ, म पनि भाइहरूको पछि पछि गएर फिसिङ गरेको तपाईँहरूलाई पनि देखाउँछु ल साथीहरू, हेरौँ है त फिसिङ गरेको। यस्तो स्पिडले बाइक यस्तो स्पिडले कुदायो त्यो भाइले, मलाई त यस्तो डर लाग्यो नि। ऊ हेर्नु त, क्या डेन्जर कुदाइदिएको छ भाइले। हेट। साथीहरू म अब यहाँ सबलाई बल्छी खेलेको माछा मारेको चाहिँ हेरिसकेँ होइन। अब चाहिँ म पनि यसो फोटोसोटो एक दुईवटा फोटो खिचौँ कि क्या भन्दैछु। रमाइलो लाग्यो मलाई त। यता वरिपरि सबै बल्छी खेलेको बल्छी खेलेको, यहाँ पनि बल्छी थापेको रहेछ है, फिसिङ गर्दो रहेछ। अब यहाँनिर चाहिँ माछा मारेको चाहिँ छ कि छैन थाहा छैन, तर मार्दो रहेछ, माछा मारेर झुन्ड्याउने चाहिँ होला।
माछा मारेर झुन्डाउने हो त।
रमाइलो छ, एकदम शीतल हावा आइरहेछ, माथिबाट घाम चाहिँ पनि लागिरहेछ है, टन्टलापुर घाम पनि छ, हावा पनि चलिरहेछ, त्यही भएर त्यस्तो गर्मीको फिल चाहिँ छैन, तर जे होस् रमाइलो छ आज। साथीहरू, रासोतालको बिचमा रहेको यो हरियो जुन पुल छ सानो, यहाँ वारी र पारी ठ्याक्क जोड्ने, धेरैजनाले त्यहाँ रमाएर पिकनिकहरू खेल्नु हुँदो रहेछ, रमाइलो गर्नुहुँदैछ। अब हामी पनि त्यतैबाट जाउँ है त। आज धेरैजना चिनेहरूको मान्छे मात्रै रहेछ। अब हामी यताबाट गयौँ भने चाहिँ को को रहेछ नि देखिन्छ त्यहाँबाट। आज पिकनिक खेल्ने यतातिर के अरे यो बल्छी खेल्ने यता पनि रहेछ, थुप्रो थुप्रो रहेछ। यो दाजुहरू सबै बल्छी खेल्नु हुँदैछ। अब हेर्नु त यहाँ सबैजना यहाँ ठाउँ पाएर हो कि नपाएर सबैजना पुलको भित्र पनि बसेर खानु हुँदैछ पिकनिक। अब हामी पनि जाउँ है त त्यहाँनिर।
हो त दाजु।
ए सबै यहाँ हेर्नु त बल्छी अब अड्कायो, उता फेरि अल्छी बल्छी अड्काएछ त्यो भाइहरूले। ऊ त्यहाँ हेर्नु साथीहरू सबै के गर्दैछ, भिडियो बनाउँदैछ, टिकटक बनाउँदैछ, फोटो खिच्नु हुँदैछ। कस्तो रमाइलो हुन्छ भित्रभित्र बसेर बनाउनु, मलाई पनि एकदम मजा लाग्छ यस्तो। अब यो भाइले चाहिँ पुरा बल्छी नै अड्काएछ, कताबाट अड्कायो, माछा ल्यायो कि ल्याएन, अब के गर्दैछ हेर्दै हेर्दै जाउँ है त। अब यहाँ बिउ अर्कोले माछालाई माछा पऱ्यो कि परेन हो? परेन है, परेको छ
कछुवा पऱ्यो निकाल्नै सकिएन।
ला हो र। ल आगो पनि रेडी रहेछ है, पर्ने बित्तिकै पोलेर खानुलाई होला। ए सेकुवा चाहिँ कतिखेर पोल्नु हुने त खोइ त?
माछा परेर पोलेर खाउँ भनेको
ए सिलौटो ल्याउनु भएको छ हो, त्यो ढुङ्गा हो? ए
बाँकी रह्यो माछा मात्रै बाँकी रह्यो।
अब चाहिँ त्यो स्याउला चाहिँ अलि पर पर पार्ने बेला भएछ नि, स्याउलाले फेरि भेट्ला।
यो ढुङ्गा राख्ने के गर्ने हो? त्यो धुनु पर्ने हो।
ए लाख न ढुङ्गा,
ढुङ्गा राखिहाल्नु, नभए त उड्छ होला उता, आगो उता उड्छ होला क्या।
धोइसकेको हो। धोएर ल्याएको नै जीवन, धोएको हो, राख न।
धोएको धोएको।
कुन पानीले धोएको? तेलले?
समुद्रको पानी।
यहाँ पानी छ त, अर्को पानी चोखाउनु।
छैन त खै।
चोख्याउनलाई पानी सुन पानी बोकेर आउनुभयो कि क्या हो?
चोकिसकेको छ यार, पानी छैन।
ए होइन, उ त्यो पानीले पनि, ए त्यो पानी त फोहोर छ होला फेरि।
ऊ फिलेमानको गाडीमा छ। त्यसो त
त्यो आगोमै तताउनु भयो भने पनि सबै कीटाणु मर्छ होला हौ, धुनु पर्दैन होला।
खासै
धुनु पर्दैन होला जस्तो लाग्यो मलाई पनि, त्यही पनि धोइहाल्नु न, चित्त बुझ्छ। कहाँदेखि आउनुभएको तपाईँहरू? धरान कतिदेखि?
15।
15। ए ल, आज ढुङ्गामा मासु पोलेर खान आउनुभएको रहेछ होइन? ल इन्जोय गरेर जानुहोस्। अब हामी चाहिँ यो लाइन त सबै यो के अरे बल्छी खेल्ने लाइन रहेछ, सबैले बल्छी खेल्नु हुँदैछ। कोही कोहीहरू सबै उतातिर बसेर नानीहरू रमाउँदैछ, यतातिर सबै बल्छी खेल्नेहरू पार्टी रहेछ है। अब सबैजना खुसी भएर इन्जोय गर्नुहुँदैछ। बल्छी खेल्ने टिम जति सबै यता रहेछ, यता बल्छी पनि खेल्ने होइन, अनि यतापट्टि चाहिँ बसेर हेर्ने, टक्क बल्छीमा माछा पऱ्यो कि परेन भनेर यसो हेरेर हेरेर पनि बस्नु हुँदो रहेछ। ल हेर्नु त कति आनन्द, यो नानीहरू पनि खेल्दैछ। ऊ अब हेर्नु त हेल्कामा माछा आयो, माछा आयो, ऊ झिङ्गे माछा पऱ्यो, झिङ्गे माछा पऱ्यो
माछा सानो सानो रहेछ।
हो नि।
झिङ्गे माछा हो क्या है?
सानो के माछा पऱ्यो? त्यो नानीलाई पो रहर लाग्दो रहेछ त हौ। कहाँदेखि आउनुभएको तपाईँहरू?
अहिले धरानदेखि 4देखि।
धरान कतिदेखि? ए ल सबै रमाउन आउनुभएको रहेछ। धरान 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 सब धरानतिरकै हुनुहुन्छ। माछाले त चारो खाएर पनि हिँड्छ पनि है कुनै कुनै त। ला खै बल्छी त कत्रो हुन्छ भाइ? ए सानो रहेछ नि त है। यहाँ कत्रो कत्रो माछा पर्छ?
पऱ्यो भने 5 केजी 6 केजी 12 किलो
आधा किलो पर्छ है? यत्रोमा पनि पर्छ? यो चाहिँ चारो हो। यसमा चाहिँ कतिवटा बल्छी छ? चारवटा हो।
5वटा।
ए ए एउटा न एउटा मात्र पर्छ नि है। आयो भने त फेरि
यो चाहिँ गिद्दी सिन है।
बोटिङ बोटिङ झिङ्गे पऱ्यो, झिङ्गे पऱ्यो। ए ल ल ल, मिठो हुन्छ नि यो झिङ्गे माछा झन्
मिठो हुन्छ नि, भात नै सकिँदैन क्या।
है। उसले उसले आ उसले पो भेट्दैछ। लु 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 लगाऊ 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 लगाऊ। साथीहरू, यो पारी मन्दिर बन्दै गरेको अवस्था छ होइन। त्यहाँनिर हेर्नु त बोटिङहरू गर्दै मान्छेहरू फोटोहरू खिच्दै भिडियो बनाउँदै गर्नुहुँदैछ। म त्यो पारीको पुल तरेर तरेर यताबाट आएको, त्यो हरियो पनि पुल तरेर आएको है। ए हेर्नु मान्छेहरू सबै बल्छी खेल्नु यता हुनुहुन्छ, यता रहेछ बसेर रमाइलो गर्नेहरू भाइहरू सबै गिटार बजाउनु हुँदैछ, रमाइलो गर्नुहुँदैछ। यो बहिनीहरू टिकटक सिकटक बनाएर सबै फर्केर जानुहुँदैछ। ओ त्यहाँनिर चाहिँ सानो नानीले निकै रमाइलो गरेर त्यहाँ माछा मारेको हेर्ने है। माछा परेको छ भने त्यो सानो त्यो हेल्का जस्तोमा टिप्ने अनि बोतलमा हाल्ने निकै गर्दैछ क्या, रमाइलो। मलाई एकदम मन पऱ्यो, त्यो पनि हेरेर आएको म अहिले। ल अब हामी चाहिँ यतापट्टि आइपुग्यौँ। अब यो एरिया भनेको चाहिँ बत्ती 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 बनाएको एरिया हो। यहाँ त मलाई एकदमै रमाइलो लाग्छ। मामा तपाईँ कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभएको?
धरानदेखि।
धरानदेखि। के नाम तपाईँको?
मेरो प्रेम कुमार लिम्बू।
घर कहाँ हो? पहाड चाहिँ
पहाड त माथि पक्षी पर्छ।
फाक्सी पर्छ। यहाँ चाहिँ धरान चाहिँ कहाँनिर?
धरान त तल महेन्द्र चोक, के अरे यो नारायण चोक भन्छ।
नारायण चोक हो। ए ल मामा ल, घुम्न आउनुभएको हो? को को आउनुभएको छ? परिवारै आउनुभएको हो? ए ल रमाइलो गरेर जानु ल।
तिमीहरू नखिचेको? नखिचेको।
हेलो हेलो, बोल्दैन त नानीहरू त हौ। साथीहरू नानीहरू पनि धेरैजना आउनुभएको छ रमाइलो गर्नको लागि, कसैले टिकटक भिडियो बनाउनको लागि, रमाइलो गर्नको लागि। हेर्नु सानो सानो नानीहरू पनि छाता ओढेर आएको छ एकदमै इन्जोय गर्नको लागि। खै टिकटक बनाएको नानीहरूले? Hello hello, 8 8 8 8 8। साथीहरू आजभोलिको नानीहरू कस्तो एडभान्स हुन्छ हेर्नु न। टक्क भिडियो हुँदैछ भनेर थाहा पाउने बित्तिकै युट्युब च्यानल आयो भन्छ, अनि त्यसपछि अनि उनीहरू चाहिँ आफ्नो पोज देखाउन थालिहाल्छ है। मान्छेहरू यतातिर पनि शीतल तापेर बस्नुभएको छ। अब यतातिर हेर्नु फोटो खिच्नु हुँदैछ सबैजना, फोटो खिच्दा टिकटक बनाउनु हुँदैछ। अब म पनि यो ठाउँमा शीतलमा गएर एकछिन शीतल ताप्छु अनि मात्रै जान्छु उता। हेर्नु त रमाइलो गर्नुहुँदैछ सबैजना। ओफ गले म साथीहरू, एकदमै गले म। यहाँनिर ढले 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 भन्दै बस्नुपर्ने। औ पसिना आएर भुतुक्कै भयो म। घुम्नु त रमाइलो लाग्छ कि, तर यस्तो गर्मीमा पसिना पसिना आउँछ है। अलिअलि मेकअप गरेको पनि सबै बगायो मेरो, कस्तो महँगो क्रिम सब गयो। साथीहरू त्यहाँनिर सबैजनाले भिडियो बनाउनु हुँदैछ, फोटो खिच्नु हुँदैछ है। ल सक्नुभयो फोटो खिचेन?
हजुर।
नभए म पनि खिचिदिन्छु भनेर आएको नि।
ए हो र,
कहाँदेखि आउनुभएको तपाईँहरू?
हामीहरू तराईबाट।
हजुर तरराबाट?
तराईबाट।
ए आज यतातिर नजिकै खिच्न आउनुभएको रहेछ। हामी धरानबाट आएको। हजुर ल खिच्नु सबैजना, पोज मिलाई मिलाई खिच्नु, रमाउनु, इन्जोय गर्नु नयाँ वर्षमा होइन।
भ्लग बनाउनु भएको र? पस्दिनँ
अब मिली मिली खिच्नु न।
अन्त यस्तो धेरै गर्मी छ क्या त्यहाँनिर है, फोटो खिच्नै नसकिने। तर कुन ठाउँ बहिनी?
हाम्रो चोकदेखि अलिक भित्र पर्छ।
शान्ति झोडा हो?
होइन, शान्ति चोककै पर्छ हामी चाहिँ एउटा।
ए त्यो तरराको यता बजारदेखि यतापट्टि हो। ए साथीहरू, यो रासातालको एरिया एकदमै ठुलो छ है। यो मेन ताल भनेको यही हो रासा। अनि यसमा सबै बोटिङहरू पनि हुन्छ। यसको वरिपरि घुमेर हिँड्ने बाटो पनि यसो साइडबाट बनाइएको छ। अनि हामीहरू सबैजना त्यो उताबाट घुमेर यताबाट पुरा यो राउन्ड मारेर पनि यताउता जान सकिन्छ। यो सबैजना आजको नयाँ वर्षको जुन यात्रामा आउनुभएको छ, रमाउन, खुसी हुन है, एकदमै रमाइलो गरिराख्नु भएको छ साथीहरूले।
कसरी हुन्छ बाबा?
हेर्नु त,
ए होइन, यो त पहिला त सामान्य सुनसार थिएछ नि त, पछि यो खनखान गरेर बनाएको नि, अन्तुमा त बनाएको होइन।
त्यो अर्कोमा पनि छ नि दादा डिसेम्बर।
अनि त्यो त तर आइल्यान्डहरू पनि त।
सबै टिकटक बनाउनु हुँदैछ, भिडियो बनाउनु हुँदैछ। ऊ हेर्नु, मेन एरिया भनेको यही हो सबैजना। ऊ हेर्नु है। ल साथीहरू, तपाईँलाई आजको मेरो भिडियो कस्तो लाग्यो? आशा छ धरानदेखि तपाईँले रासातालसम्मको यात्रामा तपाईँले मसँगै रहेर इन्जोय गर्नुभयो होला। फेरि पनि नयाँ वर्ष 2083 को सम्पूर्णलाई शुभकामना, तपाईँहरूको उत्तरोत्तर उन्नति तथा प्रगतिको लागि कामना फेरि पनि गर्दछु। साथीहरू, आजको दिनको जुन रमाइलो तपाईँले मसँग बिताउनु भएको छ त्यो एकदमै अमूल्य रहनेछ है। नयाँ नयाँ वर्षको नयाँ नयाँ रौनकहरू रहनेछ भन्ने हाम्रो जीवनमा एकदमै आशा लिएको छु। फेरि अब यो आजलाई म यो भिडियो चाहिँ यति नै अन्तिम रहेको र फेरि अर्को नयाँ भिडियोमा तपाईँलाई भेट्ने बाचाका साथ बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई।